आउँदो वर्षको दशैंको घटस्थापनामा फिल्म रिलिजका लागि हालसम्म कुनै पनि मेकरको मन गएको छैन। यो वर्ष फिल्म बेहुली फ्रम मेघौली घटस्थापनामा रिलिज हुँदा दोस्रो हप्तामा समस्या भएको थियो। यही कुरा बुझेका कारण कुनै पनि मेकरले आउँदो वर्षको घटस्थापनामा फिल्म रिलिजका लागि मन बनाएका छैनन्। बरु फिल्म रिलिजको लामो सूची फुलपातीमा थुप्रिएको छ। आउँदो वर्षको दशैंको फुलपातीमा 5 फिल्म रिलिजका लागि पक्का भएका छन्। फिल्म परालको आगो भने यो मितिमा रिलिज नहुने भएको छ। फिल्मको छायाङ्कन नै जेठमा सुरु हुने भएकाले दशैंमा फिल्म रिलिज गर्न नसकिएको निर्माता सुशील पोखरेलको भनाइ छ। निर्देशक सन्तोष सेनले फिल्म बलिदानको प्रदर्शन मिति फुलपातीलाई घोषणा गरिसकेका छन्। यही मितिमा दिपेन्द्र के खनालको निर्देशनमा तयार भइरहेको फिल्म हरिबहादुरको जुत्ताको पनि प्रदर्शन मिति तय भइसकेको छ। फिल्ममा हरिवंश आचार्य, प्रकाश सपुत, प्रियङ्का कार्की, स्वस्तिमा खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। यही मितिमा फिल्म माइतीघर रिलिजको पनि घोषणा गरिएको छ। फिल्ममा केदार घिमिरे, प्रकाश सपुत, धीरज मगर, उपसना सिंह ठकुरी लगायतको अभिनय छ। रोहित अधिकारीले यो फिल्मको निर्देशन गर्दैछन्। यस्तै यही मितिमा फिल्म डबल ट्रिपल पनि रिलिज हुने पक्का भइसकेको छ। निर्देशक अशोक शर्माले बनाउन लागेको यो फिल्ममा दयाहाङ राई, खगेन्द्र लामिछाने, मृणा मगर, केकी अधिकारी लगायतको अभिनय छ। यस्तै यही मितिमा परिच्छेद सेनको निर्देशनमा तयार हुन लागेको फिल्म महाराज धीराजको प्रदर्शन मिति पनि तय गरिएको छ। पल शाहको मुख्य भूमिका रहेको यो फिल्मका निर्माताले पनि फुलपाती नसार्ने संकेत गरेका छन्। बसन्त निरौलाको निर्देशनमा तयार हुन लागेको फिल्म दशमीको प्रदर्शन मिति पनि दशैंलाई नै तोकिएको छ। निर्देशक निरौलाले आफ्नो फिल्मको कथावस्तु दशैंकै भएकाले अन्य मिति रिलिज गर्न नसकिने बताएका छन्। यसरी हेर्दा अहिलेसम्म दशैंको फुलपातीमा 6वटा फिल्म रिलिज तय भएको छ। अब अझै यही मितिमा कतिवटा फिल्म थपिने हुन् त्यो भने हेर्न बाँकी छ।